दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि दिनभरका र देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। जनार्दन शर्माको टिप्पणी, नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, आन्दोलनमा लागेका नेताहरू मात्रै जीवित छन्। केही मान्छेले पार्टी फुटाउन लाग्यो भनेर मेरो कुप्रचार गरिरहेको झलनाथ खनालको दुखेसो। केही नेताको भ्रष्ट आचरणकै आधारमा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न मिल्दैन। पार्टी विभाजनबारे कुप्रचार भएको भन्दै के के भनियो त यसबारे विशेष रिपोर्ट। विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालत लगियो। अब कति वर्ष सजाय हुँदैछ त अपराधी नेताहरूलाई, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको तुच्छ बोली, हामी लडेका छौँ, मरेका होइनौँ, फेरि उठेर प्रतिगमनलाई ठहरै पार्नेछौँ। अघिल्लो सरकारले मुलुकलाई बर्बाद पार्यो, हामी निकाल्ने कोसिस गर्दैछौँ, अर्थमन्त्रीको भनाई। राष्ट्रिय सभामा काङ्ग्रेसले भन्यो सरकारले भूमिहीन र सुकुम्बासीलाई अपराधी जस्तो व्यवहार गर्यो। प्रधानमन्त्रीको कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तो भएको यी नेताको भनाई। धितोपत्र बोर्डका अध्यक्षलाई निर्देशन दिँदै अर्थमन्त्रीले भने मलाई हरेक हप्ता बजारको ब्रिफिङ चाहिन्छ। सङ्घीयतामाथि कसैले छेडखानी गरे मधेसी जनताले प्रतिरोध गर्ने पूर्व मुख्यमन्त्री सोनालको भनाई। सरकारी जग्गा प्रकरणमा माधव कुमार नेपालसहित उनी प्रधानमन्त्री हुँदाका मन्त्रीहरूलाई अदालत झिकाइयो। चितवनको स्पष्टीकरणले पुगेन। बालेन्द्र शाहसँग सदनमै खण्डन खोज्दै ओली लगायत हर्क साम्पाङको ठट्टा र जिज्ञासा। ओली प्रचण्ड जस्तै म र बालेनसँग मिले, मसँग बालेन मिले जनताले कति अचम्म मान्लान्। फेरि पनि नजिकिँदैछन् ओली र पुष्पकमल दाहाल प्रचण्ड। वामपन्थी दल अहंकारले अलग, सङ्कटपछि सहकारीको खोजी। ट्राफिक नियम उल्लङ्घनबारे सरकारमाथि नै प्रश्न, नागरिकलाई मात्रै होइन सरकारलाई पनि जरिवाना बना तिराउनु पर्दछ। र दर्शक महानुभावहरू, वामपन्थी एकताको प्रयासमाथि गोकुल प्रसाद बास्कोटा लगायतका नेताहरूको कटाक्ष, पटक पटक फुटेको हाँडी जोड्ने लालच छ। सांसदका काम र व्यवहार जनताले नियालिरहेको हुन्छ भन्दै सभामुखको चेतावनी। राप्रपा महाधिवेशनमा राजेन्द्र प्रसाद लिङ्गदेल विरुद्ध उठ्ने ज्ञानेन्द्र शाहीको तीव्र तयारी लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू, जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, आन्दोलनमा लागेका नेताहरू मात्रै जीवित भएको बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन वैचारिक, राजनीतिक र सङ्गठनिक रूपमा विघटित भइसकेको भन्दै त्यसको पुनर्गठनका लागि नयाँ अभियान आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेता जनार्दन शर्माले यस्तो धारणा राखेका हुन्। उनले नेपाली कम्युनिस्ट आन्दोलन अहिले वैचारिक रूपमा अलमल, राजनीतिक रूपमा गन्जगोल र सङ्गठनिक रूपमा नोकरशाही तन्त्रमा परिणत भएको टिप्पणी गरेका छन्। अहिले कम्युनिस्ट आन्दोलन भन्दा पनि त्यसमा आबद्ध नेता र समर्थक मात्रै बाँकी रहेको उल्लेख गर्दै उनले आन्दोलनको मूल शक्ति विघटन भइसकेको दावी गरे। यस्तो निराशजनक अवस्थामा आन्दोलनलाई पुनर्जीवित गर्न व्यापक पुनर्गठन अपरिहार्य रहेको उनको भनाइ छ। कार्यक्रममा बोल्दै नेता जनार्दन शर्माले भने अब नेपाली कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जगोल भयो र सङ्गठनिक रूपले त एउटा नोकरशाही तन्त्रमा फेरियो। त्यसैले यो विघटन भयो। मलाई लाग्दैन उहाँ अहिले कम्युनिस्ट आन्दोलन जीवित छ। यहाँ कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू र हामीलाई समर्थन गरेका जनता मात्रै जीवित हौँ। आन्दोलन त विघटन भइसकेको छ। यो विघटन अवस्थामा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने एउटा नयाँ अभियानको आवश्यक रहेको उनले बताएका छन्। नेता शर्माले कुनै समय मुलुकमा देशभक्त, प्रगतिशील र वामपन्थी शक्तिहरूसँग करिब 70% जनसमर्थन रहेको स्मरण गराए, तर नेतृत्वको गलत कार्यशैली र वैचारिक विचलनका कारण अहिले त्यो जनमत र राजनीतिक आधार उल्लेखनीय रूपमा खस्किएको भन्दै चिन्ता व्यक्त पनि गरेका छन्।
यसैबीच केही नेताहरूको भ्रष्ट आचरणकै आधारमा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न नमिल्ने नेकपा एमालेका नेता युवराज ग्यावालीले बताएका छन्। ग्यावालीले सरकारमा पुगेका केही नेताहरूको भ्रष्ट आचरणका आधारमा मार्क्सवाद वा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न नमिल्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद विमोचन कार्यक्रममा बोल्दै उनले व्यक्ति र सिद्धान्तलाई अलग अलग रूपमा हेर्नुपर्नेमा जोड दिए। नेता ग्यावालीले सरकारमा पुगेपछि नेता बिग्रिनु सिद्धान्तको कमी कमजोरी नभई व्यक्तिगत दोष भएको टिप्पणी गरेका छन्। उनले नेताको भ्रष्ट व्यवहारका आधारमा कम्युनिस्ट आन्दोलनको औचित्य सकियो भन्ने भ्रममा नपर्न पनि आग्रह गरेका छन्। सरकारमा पुगेर नेता बिग्रिए सिद्धान्तको दोष हो र मान्छे बिग्रिने, नेता बिग्रिने, भ्रष्टाचार गर्ने अनि मार्क्सवादलाई दोष दिने उनले प्रश्न गर्दै भने, नेताहरू बिग्रिए पनि कम्युनिस्ट आन्दोलन खत्तम भयो भन्ने कुरा सोही होइन समेत उनले भनेका छन्। यता दर्शक महानुभावहरू, विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालत लगिएको छ। पूर्व उपप्रधान, अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पौडेललाई जरुरी पक्राउ पुर्जी दिएर असार 8 गते सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। सम्पत्ति शुद्धिकरण विभागले यसअघि 20 दिन थुनामा राख्न अनुमति माग गरेको थियो। यसअघि असार 9मा पौडेललाई अनुसन्धानका लागि 7 दिनको म्याद थपिएको थियो। यता पौडेलकी श्रीमती दो माया पौडेलले आफ्ना पतिलाई गैरकानुनी थुनामा राखिएको उल्लेख गर्दै सर्वोच्चमा दायर रिटमाथि भोलि दोस्रो सुनवाई हुँदैछ। यसअघि न्यायाधीश श्रीकान्त पौडेलको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। दर्शक महानुभावहरू, विष्णु पौडेलको रिटमाथि सुनवाई हुँदैछ भने दर्शक महानुभावहरू असार 16 गते सुनवाई हुने भएको छ। दर्शकबिन, यति बेला बजारमा ओली र प्रचण्ड मिल्दैछन् भन्ने हल्ला सुनिएको छ। नेपाली जनताहरूलाई दिनुसम्म धोका दिएर यी नेताहरू फेरि लाजै पचाएर मिल्न थालेको कुराहरू बाहिर चर्चामा आएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, वामपन्थी दल अहङ्कारले अलग, सत्ताको लागि अलग, कुर्सीको लागि अलग र आफन्तीको लागि अलग, तर सङ्कट आएपछि यसले यति बेला सहकार्यको खोजी यी नालायक नेताहरूले गरेका छन् भनेर विरोधीहरूले गाली गर्ने गरेका छन्। सांसद र सडकमा सहकार्य गरेर सरकारका कदम विरुद्ध मोर्चाबन्दी गर्ने कसरत आगामी स्थानीय तह र प्रदेश सभा निर्वाचनमा गठबन्धन गर्ने योजनामा समेत यीहरू रहेका छन्। राप्रपा नेतृत्वको सरकारले अघिल्ला सरकारका निर्णय खोतल्न थालिरहेकै बेला रासपा दर्शक महानुभावहरू एमाले र नेकपाका शीर्ष नेता सहकार्यको बिन्दु खोज्न थालेका छन्। सांसद र सडकमा सहकार्य गरेर सरकारका कदम विरुद्ध मोर्चाबन्दी गर्ने उद्देश्यसहित दुवै दलले गृहकार्य गरिरहेको छ। आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनमा गठबन्धन गर्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच अनौपचारिक सहमति भइसकेको नेताहरूको दावी छ। उनीहरूका अनुसार प्रदेश सरकारमा अहिले नै कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल सुरु भएको उनीहरूको भनाइ छ। रासपा सरकारले विभिन्न कसुरमा कनेक्सन पहिल्याउनु पुराना दलका शीर्ष नेताहरूमाथि अनुसन्धान र पक्राउ गर्न थालेपछि पनि ओली र दाहाल सहकार्यमा अग्रसर भएको देखिन्छ। पूर्व प्रधानमन्त्री द्वय ओली र दाहालमाथि सरकारले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान थालिसकेको छ। जेनजी आन्दोलन दमन गरेको अभियोगमा अनुसन्धानका लागि सरकारले गत 14 गते ओलीलाई पक्राउ गरेको थियो। अदालतको आदेशले उनी केही दिनपछि छुटै एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल पक्राउ परेर प्रहरी हिरासतमा छन्। विगतमा सार्वजनिक पदमा रहेका नेताहरूको सम्पत्ति छानबिन समेत अगाडि बढाइएको छ। रासपाको नेतृत्वमा सरकार गठन भई यता राजनीतिक दलका विद्यार्थी संगठनलाई विश्वविद्यालयमा प्रतिबन्ध लगाउने, कर्मचारी युनियन खारेज गर्ने, विभिन्न पदमा पहिले राजनीतिक नियुक्त पाएकाहरूलाई पदमुक्त गर्ने जस्ता कदम चालेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह र राष्ट्रिय सभालाई गैरदलीय बनाउने एजेन्डा पनि बहसमा ल्याएको छ। पुराना दलहरूले संविधानमा व्यवस्था गरेको प्रदेशसभा खारेज गर्ने एजेन्डा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि नै सारेको छ। यिनै कारणले ओली र दाहाल सहकार्य गर्नुपर्ने निष्कर्षमा पुगेको नेताहरूले समेत बताएका छन्। ओली नेतृत्वको एमाले र दाहाल नेतृत्वको नेकपा तत्कालीन माओवादी बीच सहकार्य नौलो भने होइन, तर दर्शक महानुभावहरू यिनीहरूले बारम्बार जनतालाई झुक्काए। दर्शक महानुभावहरू, विरोधका लागि विरोध मात्रै गर्ने हर्क साम्पाङ तथा विपक्षी दलहरूले सदनमा बालेनको जवाब तथा विरोध कायमी राखेका छन्। रोस्टमबाटै जवाब दिनुपर्ने उनीहरूको।